मेरो युट्युब च्यानल हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार। सम्पूर्ण आदरणीय साथीहरू, आजको टपिक मैले नेपालमा अहिले व्यापक रूपमा चर्चा भइराखेको एमसीसीलाई लिएको छु। मलाई लाग्यो सम्पूर्ण कुराहरू सुन्दा हेर्दा नेपालमा भएको विवादित कुरालाई पनि हेर्दाखेरि मलाई लाग्यो कि मैले मेरो जानकारी भएअनुसार, मैले अध्ययन अनुसार मैले चाहिँ यसलाई अलिकति सामान्य भाषामा व्याख्या गर्नुपर्छ र सामान्य भाषामा सबैले बुझ्ने गरेर राख्नुपर्छ भन्ने लाग्छ। साथीहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हुनसक्छ केही कमी कमजोरी होला होइन, त्यसलाई म अगाडि सुधार्दै जानेछु। साथीहरू, साँच्चीकै एमसीसी हो के यो चिज? नेपालमा यसरी विवाद किन भइराखेको छ र यसलाई प्रत्येक राजनीतिक पार्टीहरूले अहिले मेन एजेन्डाको रूपमा किन उठाइराखेका छन् त? पार्टीका व्यक्तिहरूमा पनि किन फरक फरक विचारहरू छन् त भन्ने कुरा हामीले अध्ययन गर्न जरुरी छ होइन। यो एमसीसी भनेको Millennium Challenge Corporation US गभर्मेन्टको एउटा संस्था हो। उसको भनाइअनुसार उसले यो योजना परियोजना माध्यमबाट विश्वका विभिन्न गरिब देशहरूमा जो विकास उन्मुख देशहरू छन् या विकासको गतिलाई पक्र्न सकेका छैनन्, त्यस्ता देशहरूलाई आर्थिक सहायता दिएर त्यहाँको रोड कन्स्ट्रक्सन, इलेक्ट्रिसिटीको प्रोडक्सन होइन, अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जस्ता विभिन्न प्रकारका परियोजनामा यो पैसा अनुदानमा रूपमा दिएर त्यहाँको जीवनस्तरलाई उठाउने र त्यहाँका मान्छेहरूको लाई प्रगतितिर लैजाने, आर्थिक सुधारको बाटोमा लैजाने र त्यो देशलाई आर्थिक उन्नत राष्ट्रको रूपमा निर्मित गर्ने भएको साथ गरिएको भनेर प्रचार गर्ने गरेको छ अमेरिकाले। त यो विश्वका लगभग लगभग 49-50 देशमा लागू भएको छ र धेरै देशमा यसले काम गरेर कम्प्लिट पनि गरिसकेको छ। अब जहाँसम्म छ यो विवादित किन छ त भन्ने कुरा यहाँ चाहिँ के छ भने यो राष्ट्र विरोधी राष्ट्रघाती सम्झौताहरू छन् यसमा भन्ने छ है। त्यसमा भएका सबै सम्झौताहरू धेरैलाई मान्य नै छन् होइन, तर यहाँ मेनली उठेको कुरा के छ भने एमसीसीको सम्झौता एउटा संसदबाट पास गराउनु राष्ट्रघात हो भनेर भन्ने एउटा पक्ष छ। होइन, यो त सही तरिकाले कार्यान्वयन गर्न अहिलेको कानुन सम्मत यो पास हुँदैछ ताकि यो तीव्र रूपमा काम होस् र यो यसलाई बिचमा काममा कुनै अडचना बाधा नआओस् भन्ने एउटा पक्ष हो भनेर हो भन्ने एउटा पक्ष छ। अर्को पक्षले भन्छ यो एमसीसी परियोजनामा सुरक्षा संवेदनशीलताको कुरा देखाएर अमेरिकाले नेपालमा आफ्नो आर्मीहरू, आफ्नो सेना स्थापित गर्न चाहन्छ ताकि यो चाइनाको गतिविधिलाई ध्यानमा राख्न सकोस् र भारतलाई पनि साइजमा ल्याउन सकोस् भनेर भन्ने एउटा पक्ष छ। एउटा पक्ष यो हुँदै होइन, यस्तो अवस्थै होइन भन्ने छ। अनि एउटा अर्को कन्ट्र्याक्ट कुरा के छ भने यसमा यो एमसीसीले लागू गरिएको परियोजनामा उसले दिएको अनुदान 550 अर्ब रुपियाँ र नेपालको सरकारको यसमा 26% हिस्सा हुन्छ होइन, लगभग 130 अर्ब रुपियाँ कति हुन्छ। त्यसको लेखा परीक्षण जो एमसीसीले नै गर्ने भनेर चाहिँ भन्ने जुन बाहिर आइराखेको छ। अनि अर्को कुरा छ त्यसमा काम परियोजनामा काम गर्ने बौद्धिक शक्तिहरू, श्रम शक्ति एमसीसीले नै एपोइन्ट गर्ने र उसको अधिकार क्षेत्रमा मात्रै रहने कुरा भन्ने एउटा कुरा आइराखेको छ। अनि त्यसपछि एउटा यो परियोजना सञ्चालन गर्नको लागि, लागू गर्नको लागि भारतसँग सम्झौता गर्नुपर्ने, भारतसँग सहमति लिनुपर्ने भन्ने एउटा अर्को कुरा व्यापक रूपमा मिडियामा आइराखेको छ। यिनी कुराहरूले नै यो एमसीसी प्रोजेक्ट निकै विवादित भइसकेको छ। र हुन के पर्थ्यो त भन्नुहुन्छ भने अतिवादी रूपमा नसोचिकन होइन, यसलाई एक्सट्रिमली त्यसको पक्षमा पनि नगइकन, एक्सट्रिमली त्यसको अपोजिट पनि नगइकन होइन, मध्यमार्गी बाटोबाट सोच्नुपर्ने आवश्यकता छ यसलाई कार्यान्वयन गर्नको निम्ति होइन। एउटा यहाँ तब्का नेपालमा के छ भने एउटा पक्ष छ एकदमै आफूलाई राष्ट्रवादी देखाउने र यस्ता परियोजनाको बिल्कुलै विपरीत आवाज उठाउने, र अर्को पक्ष छ हुन त राष्ट्रवादी नै देखाउने तर यस्ता सम्झौतामा भएका ती कमी कमजोरलाई नस्वीकार्ने एउटा पक्ष, त्यसको घोर पक्षवादी। र यही घोर जो एक्सट्रिम होइन, एक्सट्रिमली जो विपरीत ध्रुवका कुराहरू छन्, त्यसैले यहाँ चाहिँ यसलाई सही तरिकाले इन्टरप्रिटेसन भइराखेको छैन। सबैले के छ त भन्नुहुन्छ भने आफ्नो आफ्नो सहुलियतको अनुसार यी शब्दहरूलाई, यी सम्झौता कुराहरूलाई व्याख्या गरिराखेका छन्। यहाँ तपाईँ हाम्रो बिचमा कोही पनि त्यस्तो मान्छे छैन जसले मध्यमार्गी रहेर सही रूपमा विश्लेषण गर्न सकोस् र विश्लेषण गरेर देखाओस् भन्ने देखाउने खालको मान्छे देखिरहेका छैन र त्यस्तो अहिलेसम्म भइरहेका छैन। मान्छे भए पनि त्यो बिचमा आउन नसकेको कुरा हुन सक्छ। तर कुरा के हो त भन्दाखेरि संसदबाट पास गराउने कुरा यो अलिकति नेपालको लागि सकारात्मक कुरा चाहिँ होइन, किनकि संसदमा कुनै पनि संसदबाट पारित हुन्छ भने त्यसले स्वतः कानुनको रूप लिने सम्भावना अत्यधिक हुन्छ। त्यसैले मलाई लाग्छ यो कुरालाई सुधार्नुपर्छ। अनि अर्को जो बौद्धिक शक्ति उसले एमसिसीले मात्रै या काम गर्ने शक्ति जुन छ त्यो एमसिसीले मात्रै राख्न पाउने र उसले मात्रै सबै गर्न पाउने भन्ने कुरा छ, यसमा पनि परिमार्जन गर्नुपर्छ र नेपालका मान्छेहरूले पनि त्यसमा काम गर्ने मौका पाउनुपर्छ। र अर्को कुरा जुन लेखा परीक्षणको कुरा छ, जो अडिटको कुरा छ, लेखा परीक्षणको कुरालाई पनि नेपाल सरकारको लगानी पनि भएको हुनाले यो प्रोजेक्टमा लगभग 26% नेपालको लगानी हुन्छ, 130 अरब रुपियाँको आसपास, 30 अरब रुपियाँको आसपास। त्यसो भएको हुनाले नेपालले पनि यसलाई चाहिँ चाहेमा आफूले अडिट गर्न पाउने र लेखा परीक्षण गर्न पाउने व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा छ, अब भारतसँग सम्झौता लिने कुरा त सम्झौता लिने कुरा छ। नेपालको यो प्रोजेक्ट नेपालमा मात्रै लागू हुने हो भने भारतसँग सम्झौता गर्न पर्ने आवश्यकता, सहमति लिन पर्ने आवश्यकता देखिँदैन। तर नेपालको जुन ट्रान्समिसन लाइनको कुरा भएको छ त्यो नेपालमा बिजुली सरप्लस भइसकेपछि होइन, त्यसलाई कहाँ पठाउने त भन्दाखेरि तपाईँको नेपालबाट इन्डियाको गोरखपुरतिरको ट्रान्समिसन लाइनहरूमा 440 केबीको ट्रान्समिसन लाइनमा ट्रान्सफर गर्ने कुरा छ। त्यसले भारतले पनि त्यसमा काम गर्नुपर्नेको भएन, भारतको भूभागमा त्यहाँको 440 केबीको एउटा स्टेसन हुने भएको हुनाले त्यहाँसम्म हामीले विद्युत त पठाउनु पऱ्यो। हामीले विद्युत उत्पादन गरेर कहाँ पठाउने त भन्दाखेरि विदेशमा पठाउने भइसकेपछि यो प्रोजेक्टमा नेपालभित्र काम गर्दाखेरि भारतसँग सहमति लिनुपर्छ भने त्यो चाहिँ गलत कुरा हो भनेर बुझ्नुपर्छ। होइन, त्यो भारतसँग सम्बन्धित नभएर भारतमा भित्र उसको भूभागमा उसको टेरिटरीमा काम गर्नुपर्ने र त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने भएको भए अब त्यो त कुनै पनि देशले त सार्वभौम देश हो त होइन, उसको सम्झौता अब जरुरी छ। त्यसले हामीले यसमा धेरै ठुलो विवाद गर्नुपर्ने छैन। हाम्रो देशभित्र हुने कामलाई हामीले सहमति लिन पर्दैन। तर भारतसँग जोडिने जुन ट्रान्समिसन लाइन छ 20-25 किलोमिटरको कतिको 18 किलोमिटर 20-25 किलोमिटर कतिको ट्रान्समिसन लाइन त्यहाँ बन्ने भन्ने कुरा छ, त्यो बन्ने भन्ने कुरा भारतको हो भने त भारत सहमतिको आवश्यक पर्छ होइन, यसरी बुझ्नु पऱ्यो यसलाई। अनि अर्को कुरा छ, अरू कुरा छन् जो राजनीतिक कुरा छन् होइन। अहिले हाम्रो वैश्विक जो इकोनोमिकल पोलिटिक्स छ नि, जो ओल्ड इकोनोमिक पोलिटिक्स छ, विश्व ओपन एउटा बजार छ होइन, विश्व बजारबाट विश्व खुल्ला बजारमा हामी आफै नै हाम्रो देशमा गरेर सम्पूर्ण कुरा हामी सम्पन्न गर्छौँ र हामी सम्पन्न हुन्छौँ भन्ने कुरामा अलिकति म चाहिँ विश्वास गर्दिनँ। किनभने अहिलेको जो भौगोलिक परिदृश्य, भौगोलिक र वैश्विक राजनीतिक परिवेश र एउटा खुल्ला बजार छ विश्व होइन, विश्व खुल्ला बजार भएको हुनाले त्यही अनुसार हामीले सोचलाई कन्भर्ट गर्नुपर्छ। हामीले वैश्विक वैदेशिक लगानीलाई निरुत्साहित गर्ने कुराहरू गर्न हुँदैन भन्ने लाग्छ, किनकि हामी सम्पूर्ण कुराहरू गर्नमा सक्षम छैनौँ। यदि हामीले वैश्विक सहायता लिँदैनौँ भने आफ्ना पक्षहरूलाई पनि मजबुत गर्दै र आफ्नो देशको सार्वभौम सत्तालाई पनि, सार्वभौम सत्तालाई र स्वतन्त्रतालाई ध्यान राख्दै त्यसमा आँच नआउने गरिकन सम्झौता गर्दै अधिक से अधिक वैदेशिक लगानीलाई भित्र्याउनु जरुरी छ। र जबसम्म हामी यो कन्सेप्ट, हाम्रो पुरानो जो ट्रेडिसनल कन्सेप्ट छ त्यसलाई चेन्ज गर्न सक्दैनौँ, तबसम्म हामी प्रगतिको बाटोमा अगाडि बढ्न सक्दैनौँ भन्ने लाग्छ मलाई। किनभने भन्नुहुन्छ साथीहरू, कुनै पनि देश अहिले यो विश्व बजारको अतिक्रमणबाट बच्न सकेका छैन होइन। हामी त झन् सबै परनिर्भर मुलुक होइन, सम्पूर्ण हामी परनिर्भर छौँ। धेरैजसो कुरामा हाम्रो 90% कुरामा हामी परनिर्भर छौँ होइन, किनकि हामीसँग त्यो क्षमता, त्यो ल्याकत, त्यो बुद्धि नभएर नै हो होइन। हाम्रो देशमा त्यस्तो सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि हामीहरूको इच्छा शक्ति पनि छैन होइन, हामी त्यो सक्षम पनि छौँ, त्यति बुद्धिमत्ता पनि छैन। किनकि भए त अहिलेसम्म हामी प्रगतिको बाटोमा जान्थ्यौँ, विश्वका देशहरू कहाँबाट कहाँ विश्व पुगिसके। त्यसैले 21औँ शताब्दीमा पनि हामी हिजो त्यही फाटेका चप्पलहरू लगाएर हिँडिराखेका छौँ, होइन, त्यही कपडामा टालोहरू हालेर लगाएर हिँडिराखेका छौँ। किन त भन्दाखेरि त्यो हाम्रो सोच र हामी सक्षम नभएको कारणले गर्दा हो। यो हामीले सबभन्दा पहिला आफ्नो कमजोरीलाई बुझ्न जरुरी छ। त्यसैले हामीलाई वैदेशिक लगानीलाई विरोध गर्नुभन्दा पनि देशको सार्वभौमिक सत्तालाई र स्वतन्त्रतालाई आँच नपर्ने गरिकन सम्झौता गर्दै सकेसम्म वैदेशिक लगानीहरूलाई भित्र्याउन पर्छ र यो एमसिसीलाई पनि त्यसरी नै प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले आदरणीय साथीहरू, मेरो युट्युब च्यानल हेरेर सहयोग गरिदिनुमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि म यस्तै खालका विभिन्न प्रकारका सामाजिक, सोसल, होइन, व्यापारिक अनि मनोरञ्जन खालका भिडियोहरू मेरो युट्युब च्यानलमा अपलोड गर्नेछु। त्यसको लागि तपाईँहरूको साथको अति नै आवश्यक हुन्छ। तपाईँहरूको साथभन्दा केही पनि हुन सक्दैन। त्यसैले सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ तपाईँहरूलाई बिदा हुन्छु। आज अर्को भिडियोमा भेटौँला। हस्, नमस्कार।